बागेश्वरीमा छठको रौनक विशाल रानामगरको क्यामेराबाट। छठ पर्वको मुख्य दिन आइतबार बेलुका अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएर मनाइएको छ। नेपालगञ्जको प्रसिद्ध बागेश्वरी मन्दिरमा अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व धुमधामका साथ मनाइएको हो। छठ पर्व मनाउनका लागि बागेश्वरी मन्दिरको पूर्वपट्टि रहेको तलाउ बिहानैदेखि सजिएको थियो। मधेसी समुदायमा प्रसिद्ध मानिने छठमा नेपालगञ्जका अधिकांश मधेसी समुदायको बागेश्वरी मन्दिरको तलाउमा भिड लागेको थियो। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने सूर्य देवताको आराधना, उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनी सूर्य देवतालाई आराधना गरिएको थियो। सो समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम त्यही समयदेखि छठ मनाउने परम्परा थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य उल्लेख छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित रहेका छन्। तिनको शक्ति बिना रुख, बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कैयौँ चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कैयौँ अध्याय तथा अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। साम्य पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठरोगबाट पीडित साम्य सूर्यको आराधनाको फलस्वरूप रोगमुक्त हुन गएको भन्ने चर्चा समेत रहेको छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास रहेको छ। यसमा झुप्पा झुप्पा फल चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। हजुर, बागेश्वरीमा छठको रौनक विशाल रानामगरको क्यामेराबाट। यो खबरलाई हामीले nepalganjnews.com बाट साभार गरेको हो। यस्तै विभिन्न रङ्गीन खबरको लागि लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला।